नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो कि गिरिबन्धु चिया बगानको 70 बिघा जमिन कमिसन लिएर काङ्ग्रेसले बेचेर खाएको हो। ओलीको यो दाबी कुनै पनि हिसाबले प्रमाणित भएन। यस्तो झुट कुरा बोल्दा उहाँमाथि कुनै कारवाही हुने त कुरा पनि भएन, किनभने नेपालमा नरसंहार नै गर्नेहरूलाई पनि माफी दिइन्छ। त्यसमाथि ठुला नेताले बोल्दैमा यहाँ हुनेवाला केही पनि छैन। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्ने कुरा गर्नुभयो, तर यो कुरा पनि सरकारका लागि त सामान्य नै लागिरहेको छ। केही अघि तत्कालीन मन्त्री रेणु यादवले रौतहट पुगेर गौर नरसंहार दोहोऱ्याइदिने धम्की दिएकी थिइन्, त्यो पनि केही भएन। गण्डकीमा मन्त्रीले मन्त्री पद खरिद गर्न काङ्ग्रेसले 1.5 करोडको बोली लगाएको बताए, त्यहाँ पनि केही भएन। नेताहरूले समाज भडुवा, आधारहीन, घृणा फैलाउने र उत्तेजक अभिव्यक्ति दिँदा पनि केही फरक पर्दैन। तर फेसबुकमा प्रधानमन्त्रीलाई भ्रष्टाचारका महादेव भनेर लेख्ने 21 वर्षका रमेश बहादुर रावललाई ओली सरकारले 19 दिन हिरासतमा राख्यो। अहिले उनी धरोटीमा रिहा भएका छन्। हाम्रो देश पनि कस्तो, प्रधानमन्त्री भइसकेका मान्छेले कमिसन खाएर हदबन्दीको जमिन बेच्न दिएको भनेर आरोप लगाउँछन्, त्यहाँ कानुन लाग्दैन। मन्त्रीले नरसंहार मचाउने भनेर धम्की दिन्छन्, त्यहाँ पनि कानुन लाग्दैन। मन्त्रीले जिब्रो थुत्ने धम्की दिन्छन्, त्यहाँ पनि कानुन लाग्दैन। तर नागरिकले फेसबुकमा एउटा स्ट्याटस लेखिदियो, टुँडिखेलमा नारा लगायो भने तिनीहरूको कठालो समाएर हिरासतमा राखेर वर्षौंलाई पुग्ने गरी अदालतको चक्कर लगाइदिने बनाइदिन्छन्। अघिल्लो पटक जब केपी शर्मा ओलीकै सरकार थियो, त्यो बेला प्रतिपक्षी काङ्ग्रेसले ओली सरकार विरुद्ध यसरी कटाक्ष गर्थ्यो कि लाग्थ्यो अभिव्यक्ति स्वतन्त्रता त काङ्ग्रेसका नसा नसामा बगेको छ। काङ्ग्रेसका महामन्त्री त्यो बेला संसदमा उभिएर भन्ने गर्नुहुन्थ्यो, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जे म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, म हुँ तेरो सरकार। महामन्त्री थापाको यो पुरानो अभिव्यक्ति सुनाइहाल्छु, त्यसपछि काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकबारे छोटो कुराकानी गरौँला, यो सुन्नुहोस्।
त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार।
दर्शकहरू, काङ्ग्रेसका महामन्त्री नागरिकले बोल्न पाउनुपर्ने तर सरकार बोल्न नदिने हरकतमा उत्रिएको भनेर त्यो बेला हुँकार गर्नुहुन्थ्यो, तर आज बोलेकै कारण टुँडिखेल प्रकरणमा 3 जना विरुद्ध मुद्दा लगाइयो। कञ्चनपुरमा आर्जु राणाबारे स्ट्याटस लेखेको भनेर 2 युवालाई प्रहरीले नियन्त्रणमा लिएर कागज गराएर छाड्यो। प्रधानमन्त्री विरुद्ध लेखेकै कारण अर्का एकलाई 19 दिन हिरासतमा राख्यो। यो बेला गृहमन्त्री नेपाली काङ्ग्रेसकै रमेश लेखक छन्। अब हामीलाई प्रश्न गर्न मन छ, काङ्ग्रेसका महामन्त्रीलाई आफ्नो त्यो पुरानो कविता याद छ कि छैन जुन उहाँले संसदमा वाचन गर्नुभएको थियो? दुई जिब्रे कुरा गरेको सबैभन्दा बढी प्रचण्डलाई सुहाउँछ, ओलीलाई पनि सुहाउँछ। जिब्रोमै समस्या भए पनि देउबाका लागि पनि यो ठिकै छ, तर यस्ता छेपारे कुरा गर्न युवा पुस्ताका नेता गगन थापालाई सुहाउँदैन। गगनले कि त भन्नु पर्यो त्यो बेला संसदमा आवेशमा आएर बोलेछु, खासमा बोल्ने भनेको त सरकारले हो, रैतीको काम सुन्ने मात्रै हो। यदि यस्तो होइन भने प्रधानमन्त्रीलाई भ्रष्टाचारका महादेव भनेकै भरमा 19-19 दिन हिरासतमा राख्ने यो अत्याचार हो भनेर बोल्नुपर्छ। प्रतिपक्षमा हुँदा एउटा भाषा, एउटा हुकार, एउटा माग अनि आफ्ना पार्टीका मान्छे गृहमन्त्री हुँदा नागरिकका कुरा ओझेलमा पार्न एउटा रवि लामिछानेमाथि मात्रै खनिने कुरा कसरी मिल्छ र महामन्त्रीज्यू? अहिले महामन्त्री गगन थापाको प्रसङ्ग यहाँ जोड्नुको अर्थ सरकार जनताको आवाज दबाउने प्रयास गरिरहेको छ। यो बेला महामन्त्री थापाले बोलिदिउन् र आफ्ना गृहमन्त्री रमेश लेखकलाई ठेगानमा राखुन् भन्नका लागि मात्रै हो। कार्यकारी अधिकार महामन्त्री थापामा नभएका कारण यी सबैमा उहाँलाई जिम्मेवार ठहर्याउन खोजिएको होइन। अब छोटो चर्चा प्रधानमन्त्री ओलीबारे गरौँ। प्रधानमन्त्री ओली समस्याको पहाड मुनि बसेर समाधान एकाध टुक्रा उठाउनुहुन्छ अनि सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ र 3 करोड नेपालीलाई देखाउँदै भन्नुहुन्छ, हेर त म मान्छे दयालु हो, म कति महान छु, समस्यामा परेका मान्छेबारे त म कति संवेदनशील छु। अपाङ्गता भएका मानिसहरूको जीवन सहज बनाउन थोकमै सरकारले गर्न सक्ने र गर्नुपर्ने डल्लै काम बाँकी छन्, तर सरकारले अपाङ्गता भएकाहरूको वर्गीकरण गरेर भत्ता बाँड्ने बाहेक अरू केही गरेको छैन। तर समस्याको पहाड थुप्रो मुनि बसेर उहाँले अपाङ्गता भएका युवक गणेश राईलाई करारको जागिर दिएको भनेर फोटोसहित फेसबुकमा स्ट्याटस लेख्नुभयो। यसो गर्नुको उद्देश्य थियो कि जनताले आफ्ना प्रधानमन्त्री अपाङ्गता भएकाहरूको अधिकारप्रति सचेत छन् भन्ने सोचिदिउन्। उहाँ स्वयं पनि गणेशलाई करारको जागिर दिएपछि देशका तमाम अपाङ्गता भएकाहरूप्रतिको आफ्नो जिम्मेवारी सम्भवतः पुरा भएको ठान्नुहुन्छ। अनि उहाँले प्रकाश तामाङ वा भनौँ काले मोक्तानबारे चासो देखाउनु भयो र देशमा वर्षेनी हजारौंको सङ्ख्यामा हराउने बालबालिकाप्रति आफू सचेत छु भन्ने प्रचार गराउनु भयो। तर उहाँलाई चर्चामा आएको बारे चासो लिएर सहानुभूति बटुल्ने तिर्खा मात्रै थियो, बाँकीको हकमा सोच्ने फुर्सद हाम्रा प्रधानमन्त्रीलाई छैन। दर्शकबिन, उहाँले भदौ 16मा पेट्रोलियम पदार्थहरूमा 1-2 रुपैयाँ स्वचालित विधिबाट घटेको विषयलाई सरकारले घटाएको भनेर फेसबुकमा पोस्ट गर्नुभयो। स्वचालित विधिबाट घट्दा प्रधानमन्त्री जस लिन चाहनुहुन्छ, बढ्दा मैले बढाएको होइन, स्वचालित विधि हो भन्नुहुन्छ। यसको अर्थ यस्तो कुरामा पनि प्रधानमन्त्रीलाई सस्तो लोकप्रियता नै चाहिएको छ। विषयको गम्भीरता देखिँदैन। यस्तो सस्तो खुद्रे चटपटे कुरामा प्रधानमन्त्री नै लागिसकेपछि बाँकी चटकेहरूले चाहिँ के काम गर्ने होला त प्रधानमन्त्रीज्यू? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा कर्णाली प्रदेशमा विशेषज्ञ डाक्टरलाई दरबन्दी नै नभएको स्थानमा सरुवा गरिएको प्रसङ्गबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। डाक्टरलाई यस्तो ठाउँमा सरुवा गरियो कि जहाँ उनको कुनै काम पनि छैन। रिपोर्ट प्रस्तुत गरेसँगै यसको जवाफ लिनेछौँ। त्यस्तै काठमाडौँ का नदी किनार वरपर थप 20 मिटर खाली गराउने सर्वोच्चको फैसलापछि उत्पन्न भएको तरङ्गबारेको फलो विषय पनि आजको कार्यक्रममा छ। बालेन र प्रधानमन्त्री ओली बीचको टकराव बढिरहेका बेला रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमा राखेको एउटा स्ट्याटसले समेत तरङ्ग पैदा गरेको छ। यो पुरा मामिला पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै मूल काम छाडेर मन्त्रीहरू अनावश्यक कुरामा भड्किन थालेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। खास गरी सहकारी मन्त्रीले पीडितको घाउमा नुनचुक छर्ने गरी दिएको अभिव्यक्ति अहिले विवादमा परेको छ। यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै सहकारी मन्त्रीसँग लाइभ कुराकानी गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँ हामीसँग आफ्ना समस्या र गुनासा लिएर जोडिन सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने माग सांसद चन्द्र भण्डारीले गरेका छन्। आफ्नै खुसीले गोप्य जीवन बिताइरहेकी गायिका अरूले भन्दैमा सार्वजनिक होलिन्, हुन्छिन् भन्नेले तालीमा र हुँदिनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 37%ले तालीमा र 63%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् आफ्नै खुसीले गोप्य जीवन बिताइरहेकी गायिका अरूले भन्दैमा सार्वजनिक हुँदिनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सङ्घीय निजामती सम्बन्धी विधेयकमाथिको छलफलमा दलै पछि ट्रेड युनियन खोल्न दिन नहुने पक्षमा पनि सांसदहरूले मत राखेका छन्। ट्रेड युनियनका नाममा दल पक्षका सङ्गठनमाथि बन्देज लाग्ने व्यवस्था गर्नु ठिक हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। दर्शकहरू, सहकारी पीडितहरूको सङ्ख्या हजारौँमा होइन लाखौँमा छ। सहकारीमा रकम बचत गर्ने मध्ये कति व्यक्तिले ब्याङ्कबाट सस्तो ब्याजमा ऋण लिएर महँगो ब्याजमा सहकारीमा राखेका छन् भन्ने कुराको कुनै तथ्याङ्क उपलब्ध छैन। हुनसक्छ यस्तो काम गर्ने केही बचतकर्ता होलान् पनि, तर केही अपवादलाई नै सामान्यकरण गरेर सहकारी मन्त्रीले हालै भनिदिए सबै पीडितको कथा एउटै छैन, बैंकबाट ऋण लिएर सहकारीमा जम्मा गर्नेहरू पनि छन्। यो बेला मन्त्रीको भूमिका सहकारीका बहुसंख्यक पीडितलाई न्याय दिने हुनुपर्ने थियो, तर मन्त्री आफ्नो मूल भूमिकाबाट भड्केर पीडितहरूको घाउमा नुनचुक छर्ने गरी उत्रिदिए। मन्त्रीहरूले आफ्नो बोलीमा लगाम लगाउन नजान्दा कामभन्दा ज्यादा गलफत्ती भइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट।
नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्ने अभिव्यक्ति दिएर विवादमा तानिएका मन्त्री पृथ्वी सुब्बा गुरुङको विवाद सेलाउन नपाउँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि विवादित अभिव्यक्ति दिएका छन्। बुधबार सहकारी मन्त्री अधिकारीले बैंकबाट ऋण लिएर मुनाफा कमाउन सहकारीमा बचत गर्नेहरू आन्दोलनमा रहेको बताए। सहकारी पीडितहरूलाई एउटै डालोमा राखेर जिम्मेवार मन्त्रीले नै यस्तो अभिव्यक्ति दिएपछि पीडितहरू आक्रोशित बनेका छन्। मन्त्री अधिकारीले तथ्य अघि नसारी दिएको अभिव्यक्ति यस्तो छ।
ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने, त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको अवस्था त्यस्तैले गर्नुभएको छ।
मन्त्रीको यो अभिव्यक्तिपछि सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले सहकारी मन्त्रीको अभिव्यक्ति विरुद्ध विरोध सभा तथा नाराबाजी गरेका छन्। मन्त्रीको अभिव्यक्तिले बचत फिर्ताको माग गर्दै 16 महिनादेखि आन्दोलनरत सहकारी पीडितको घाउमा मलमपट्टि लगाउनुको सट्टा उल्टो नुनचुक छर्किने काम गरेको, संयमित आन्दोलनकारीहरूलाई उत्तेजित पार्ने काम गरेको भन्दै बचतकर्ताहरूले आपत्ति जनाएका छन्। तथ्यसँग अमिल्दो अभिव्यक्ति, बैंकबाट ऋण लिएर सहकारीमा बचत गर्नै मिल्दैन। कुनै पनि बैंकले सहकारीमा लगानी गर्ने परियोजनामा ऋण प्रवाह गर्दैन। 50 लाख माथिको कर्जा प्रवाह गर्दा बैंकले परियोजन खुलाउनै पर्छ। त्योभन्दा मुनि चाहिँ धितोको आधा रकम लगानी गर्न सक्छन्। बैंकले ऋणीको आर्थिक अवस्था, कर्जामा विगतको नजिर लगायत कर्जा असुल हुने गरी मात्रै ऋण प्रवाह गर्छ। तर सहकारीमा लगानी गर्न कुनै पनि बैंकले ऋण प्रवाह गर्दैनन्।
र त्यसमा ब्याङ्कलाई चित्त बुझ्दो भएर भनेको ठाउँमा तिरिन्छ भन्ने लागेपछि ब्याङ्कलाई चित्त बुझेपछि अनि चाहिँ सम्बन्धित जुन प्रयोजनलाई भनेको छ त्यो प्रयोजन नै चाहिँ हजुरको फुलफिल हुने प्रकारले चाहिँ कर्जा प्रवाह गरिन्छ। कुनै पनि अब हजुरको ऋणीले 50 लाखसम्म भन्दा कमको माथिको लागि प्रयोजन खुलाउनै पर्छ। अनि राष्ट्र ब्याङ्कको निर्देशन अनुसार है हजुरको निर्देशन नम्बर 2 को 3 को खराब कर्जा सम्बन्धी व्यवस्थामा कर्जा दुरुपयोग भएमा भन्यो भने त्यसलाई खराब कर्जामा राख्नुपर्छ। त्यसैले कुनै पनि ब्याङ्कले चाहिँ हजुर सहकारीमा लगानी गर्न भनेर ऋण दिँदैनन्।
राष्ट्र बैंकको निर्देशन 2 को 3 मा बैंकले सिधै सहकारीमा लगानी गर्ने गरी कर्जा प्रवाह गर्न नमिल्ने व्यवस्था छ। ऋणीले बैंकबाट ऋण लिएर सहकारीमा लगानी गरेको पाइए स्वतः खराब कर्जा हुन जान्छ। अर्थात् त्यस्तो लगानीलाई कर्जाको दुरुपयोग मानिन्छ भने ऋणीले समेत कारबाहीको भागीदार हुनुपर्छ। यसबाट के स्पष्ट हुन्छ भने बैंकबाट ऋण लिएर सहकारीमा लगानी गर्न मिल्दैन। यसरी ऋण प्रवाह र लगानी भएमा त्यो आफैमा गैर कानुनी मानिन्छ। राष्ट्र बैंकको प्रष्ट व्यवस्था नबुझी अपवादका रूपमा रहेका एकाध घटनालाई लिएर मन्त्री अधिकारीले दिएको अभिव्यक्ति तथ्यसंगत लाग्दैन। यसअघि नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आलोचना खेप्नु परेको थियो। गैर जिम्मेवार र आपत्तिजनक अभिव्यक्ति दिएपछि पूर्व प्रहरी महानिरीक्षकहरूले मन्त्री गुरुङको राजीनामा माग गरेका थिए। प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति नदिन चेतावनी दिएपछि मन्त्री गुरुङले गल्ती स्वीकार गरेका थिए।
पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दिनँ हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि प्रधानमन्त्री सन्दर्भमा मलाई सोध्नुभयो, सोद्धाखेरि मैले के भनेको थिएँ भनेदेखि यस्तो यस्तो सन्दर्भ भएको मैले यसरी प्रश्नोत्तर दिने कुरामा चाहिँ उत्तर दिएको भने कन्फ्लिक्टमा आउने खालको भाषाहरू प्रयोग गर्ने कुरामा सचेत हुनुपर्छ तपाईँ भन्नुभयो। र ठिक छ, मैले महसुस गरेँ।
मन्त्रीको पदीय मर्यादा भुलेर क्षुद्र अभिव्यक्ति दिँदा विगतमा कतिपय मन्त्रीहरूले पदबाट राजीनामासम्म गर्नु परेको दृष्टान्त पनि छन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, यहाँहरूलाई धन्यवाद।
हजुर, अब बैङ्कबाट सस्तो ब्याजमा ऋण लिएर सहकारीमा महँगो ब्याजमा बचत गर्नेहरू पनि छन् भनेर तपाईँको जुन अभिव्यक्ति छ, यो अभिव्यक्तिले चाहिँ नि सहकारी पीडितको घाउमा नुनचुक छर्ने काम भयो भन्ने प्रतिक्रिया आइरहेको छ। तपाईँको अभिव्यक्ति विवादमा परेको छ, के भन्नुहुन्छ?
यो भनाइलाई कसरी हेर्ने भन्ने कुरो एउटा कुरो हो।
हजुर
दोस्रो कुरो चाहिँ कुन कुन प्रसङ्गमा कसरी जोडियो भन्ने कुरो दोस्रो कुरो हो।
हजुर
मैले मिडियाका साथीहरूलाई हिजो पनि भनेको थिएँ, म बोल्दै भनेको थिएँ, तपाईँहरूले सकारात्मक कोणबाट व्याख्या गरिदिनु पर्यो। यो समस्या हल गर्नुको निम्ति तपाईँहरूको पनि सहयोग चाहियो। हाम्रो सहकारीमा यस्तो यस्तो प्रवृत्ति छ भनेको थिएँ। एउटा चाहिँ वास्तविक बिहान बेलुका मेहनत गरेर पसिना काटेर आफ्ना छोराछोरीलाई कसरी जियाउने, कसरी समस्या हल गर्ने, परेको समस्या कसरी हल गर्ने भन्ने सोच गरेर बचत गरेका साथीहरू छन्। एउटा आफूले विभिन्न पेसा व्यवसाय गरेर आर्जन गरेको सम्पत्ति जम्मा गरेका पङ्क्ति छन्। अर्को एउटा पङ्क्ति यस्तो पनि रहेछ, हाम्रो सहकारीमा अन्यत्र ब्याङ्कबाट निकालेर अनि ब्याज त्यहाँ सस्तोमा आउने, यहाँ बढी ब्याजमा दिएर त्यो बिचको पैसाले आफू चल्ने यस्तो पनि रहेछ। मैले यो उदाहरण दिएको र यी सबै मध्ये पहिला पीडित जसले बिहान बेलुका मजदुरा गरेर अथवा आफूले त्यो मजदुरीबाट पाएको पैसा कटाएर जम्मा गरेको पैसा डुबेको छ, उहाँहरूलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले बोलेको थिएँ। तर त्यति सबै कुरो त मेटाउनु भयो पत्रकार साथीहरूले।
सुन्नुहोस् न मन्त्रीज्यू, ठिक छ, तपाईँले गरेको शङ्का केही,
एउटै कुरो के बोल्नु हो भने मन्त्रीले चाहिँ ल ब्याङ्कबाट चाहिँ पैसा ल्याएर यता नाफा गरेर चल्यो भनेर बोल्नुभयो।
हजुर
अब यही कुरोलाई के हो भने हामीले सकारात्मक नकारात्मक सही गलत छुट्याउने त तपाईँहरू हो नि। अनि एउटा अपव्याख्या गरिदिएर त राम्रो हुन्छ?
ठिक छ मन्त्रीज्यू, तपाईँले मन्त्रीज्यू एकैछिन, तपाईँले गरेको शङ्का केही पीडितको हकमा लागू हुन सक्छ, केही त्यस्ता बचतकर्ताहरू पनि छन् होला, तर यो बेला तपाईँको भूमिका साँच्चै मारमा परेका पीडितहरूको समस्या समाधान गर्नेतिर हुनुपर्ने होइन र भने
त्यसको निम्ति के के गरेको छ हाम्रो मन्त्रालयले त्यो कुरो तपाईँले खोज्न पर्यो नि पहिला। अनि नखोज्ने अनि बाहिर हल्ला भरमा हिँडेर हुन्छ र भने क्या हामीले भनेका छौँ।
तपाईँहरूले के गर्नुभएको छ र?
उहाँ सहकारी पीडितहरूले 4-5 वटा कुरा हामीसँग राख्नुभएको छ।
के गर्नुभएको छ
एउटा कुरो के छ भनेदेखि एउटा त पीडित हुनुभयो, पीडितहरूले निवेदन दिनु स्वाभाविकै हो, उहाँहरूले निवेदन दिनुभएको छ। जुन जुन समस्याग्रस्त घोषणा सहकारी भएका छन् त्यसमा निवेदन दिएकाहरूको चाहिँ कसरी असुल उपर गर्नुपर्छ भन्दा हाम्रो समस्याग्रस्त समाधान समितिले योजना बनाएको छ, त्यो सम्पत्ति जफत गरेको छ, रोक्का गरेको छ, त्यसलाई अब चाहिँ बिक्री गरेर समाधान गर्ने कि लिलाम गरेर समाधान गर्ने कि होइन। कतिपय सहकारीले हामीलाई भनेका छन् पीडितहरूले जग्गा लिन्छ भनेका छन्, हामीसँग जग्गा छ हामी दिन्छौँ भनेका छन्। ती प्रक्रियाहरू फुकाउनको निम्ति प्रयास गरिरहेको छ।
मन्त्रीज्यू? तपाईँलाई म एउटा सरल उदाहरण भन्छु मन्त्रीज्यू, हजुर
तिनवटा सर म भन्दैछु तिनवटा सहकारीको त निवेदन दिएका जतिको सबै समस्या हल गर्यो त।
ठिक छ, तर एउटा सरल उदाहरण म तपाईँलाई के दिन्छु भने जस्तो प्रदेश अन्तर्गतको जुन हेटौडामा कार्यालय छ, पीडितहरू त्यही हेटौडा पुग्नुपर्ने बाध्यता छ एउटा उजुरी दिनको लागि पनि, त्यो हेटौडामा रहेको कार्यालय चाहिँ काठमाडौँमा तपाईँहरू किन राख्नुहुन्न?
अनि हजुर
एउटा यति त गर्न सक्नु भएको छैन तपाईँहरूले।
यो एउटा कुरो के छ भने तपाईँहरूले यो कुरो पनि बुझिदिनु पर्यो।
प्रदेश सरकारलाई तपाईँले त अनुरोध त गर्न सकिन्छ नि,
अहिलेको संविधानमा भएको व्यवस्था अनुसार तिनवटा सरकार, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकारको राजधानी अथवा प्रदेश सरकारको राजधानी, बागमती प्रदेश सरकारको राजधानी चाहिँ हेटौँडामा छ। अनि उसले हाम्रो आफ्नो कार्यालय कहाँ राख्ने भन्ने उसले निर्णय गर्ने हो, हामीले निर्णय गर्ने कुरो होइन नि।
त्यो त थाहा छ सर।
यो कुरो तपाईँहरूले बुझ्नु पऱ्यो नि। कानुन संविधान कानुनमा के छ भन्ने कुरो त यहाँले बोल्नु पर्यो।
सर यति धेरै विकराल समस्या छ, सहकारी यति धेरै विकराल बनिरहेको छ समस्या, हेटौडामा बढी समस्या छैन, काठमाडौँमा बढी समस्या छ भनेपछि एउटा सम्पर्क कार्यालय राखिदिनुहोस् भनेर अनुरोध पनि गर्न सक्नु भएन तपाईँहरूले। एउटा त्यति गरिदिएको भए के हुन्थ्यो?
हामीले भनेका छौँ त्यो तपाईँहरूले स्वीकृत गर्ने, यसको समस्याको हल नगर्ने तपाईँहरूको भएन। कि भने तपाईँहरूले सहकारी दर्ता गर्न भएन, तपाईँहरूको कानुनबाट हटाउनुहोस्, हामी जिम्मा लिन्छौँ। होइन भने तपाईँहरूले दर्ता गरेर समस्या आएपछि छलफलको विषय बनाउनु पर्यो, समस्या समाधान गर्नु पर्यो, हामीले भनेकै छौँ। तर तपाईँहरूले भन्ने पनि त्यही हो, हामीले भन्ने पनि त्यही हो। अनि भोलि तपाईँहरूले के भन्नुहुन्छ भने मैले अथवा हाम्रो मन्त्रालयले प्रदेशको अधिकार खोसेर हामीले प्रयोग गर्न थाल्यो भने प्रदेश हाम्रो चाहिँ अहिलेको सङ्घीयता अनुसारको प्रदेशको अधिकार सङ्घले खोस्यो तपाईँहरूले बोल्नुहुन्छ।
यो खोज्ने कुरा गरिएकै होइन, तपाईँहरूले एउटा सम्पर्क कार्यालयका लागि अनुरोध गर्ने, उहाँहरूसँग एउटा आग्रह गर्ने, किनभने समस्या धेरै विकराल काठमाडौँमा देखि।
सम्पर्क कार्यालयको लागि हामीले अनुरोध गर्ने एउटा पाटो तपाईँहरूले पनि अनुरोध गर्नुहुन्छ। तपाईँहरू पनि यही देशको नागरिक हो, तपाईँहरू पनि समस्या समाधान गर्नको निम्ति जिम्मेवार व्यक्तिहरू हो, सबैको सहयोगबाट हुने हो नि।
सर
कानुनको कुरोलाई मैले अनुरोध गरेर उनी प्रदेशले निर्णय गर्छ गर्दैन भन्ने कुरो चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्यो नि। अनि प्रदेशले आफ्नो अधिकार प्रयोग गर्ने सन्दर्भमा जनताका गुनासाहरू सुन्ने प्रदेश सरकार छ, प्रदेश सरकारले पनि त्यो विवेक प्रयोग गर्नु पर्यो।
मन्त्रीज्यू, आज तपाईँ सहकारी मन्त्री हुनुहुन्छ, विगतमा अरू हुनुहुन्थ्यो, सुन्नुहोस्।
हामीले हाम्रो ठाउँबाट सुझाव पनि पठाएका छौँ। तपाईँले भोलि सुन्नु होला हाम्रो मन्त्रालयले के के गर्दैछ भन्ने कुरो। भोलि हामी यो अहिले जुन प्रतिनिधि सभाले गठन गरेको सहकारी समस्या समाधान को निम्ति एउटा सुझाव सङ्कलन गरेर रिपोर्ट दिनको निम्ति एउटा समिति बनाएको छ। त्यो समितिलाई हाम्रो मन्त्रालयको धारणा हामी प्रष्ट रूपमा राखिदिँदैछौँ।
ठिक छ मन्त्रीज्यू, सुन्नुहोस्, तपाईँ आज सहकारी मन्त्री हुनुहुन्छ, विगतमा अरू को को हुनुहुन्थ्यो, जो जो मन्त्री हुनुभयो उहाँहरूकै असक्षमताका कारण आज यो समस्या आएको हो कि होइन ल भन्नुहोस्, यो कुरा मान्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो त मैले भनेको छु, किनभने विगतमा जुन किसिमले हामीले अहिले यो दरका यो नियम कानुनमै, नियम कानुन विधिमै दर्ता गर्ने प्रक्रियाहरू, अनि यसलाई लागू गर्ने प्रक्रियाहरू, नियमन गर्ने प्रक्रियाहरूमा कमजोरी भएको रहेछ। त्यसको कारणले अहिले यो समस्या आयो। नियमन गर्ने कसले भन्ने कितान छैन, अनि दर्ता गरेका जवाफदेही हुनुपर्छ भन्ने पनि छैन। त्यसकारण चाहिँ यसलाई सुधार गर्नुपर्छ भनेर मैले हिजो पनि बोलेको छु।
अनि समस्या त यहाँ सुन्नुहोस् मन्त्रीज्यू, समस्या त सरकारमा रहेछ नि त।
हामी अहिले तिनै पीडित सहकारी, सुन्नुहोस्,
अनि तपाईँ चाहिँ नि अझ आज फेरि बचतकर्तालाई दोष दिँदै हुनुहुन्छ, बचतकर्ताले ब्याङ्कबाट पैसा ऋण निकालेर सहकारीमा राखे भन्नुहुन्छ।
बचतकर्तालाई मैले खोइ के दोष दिएँ बचतकर्तालाई भन्नुहोस् त? प्रवृत्ति यस्तो छ हाम्रो सहकारीमा यस्ता यस्ता प्रवृत्तिको रकम जम्मा भएको छ पो भने त, अनि मैले दोषै दिएछु त। अनि त्यो गलत व्याख्या गरिदिने तपाईँहरू जस्तो बुद्धिजीवीहरूले, तपाईँहरू जस्तो मिडियाहरूले।
तर त्यो विषय ठिक छ, त्यो कुरा आंशिक रूपमा सत्य पनि होला, मानियो।
अनि मैले त भन्दैछु, हिजो पनि भने सहकारी पीडितहरूले राखेको माग यो यो गर्नु हो भने तपाईँहरूले हाम्रो समस्या समाधान हुन्छ भनेर सहकारी पीडितले भन्नु हो। के के भन्नु? न्यायाधिकरण बनाइदिनुहोस् भन्नु, त्यसको प्रक्रिया अगाडि बढाएर मैले क्याबिनेट गर्दैछु 2-3 दिनमा। अर्को चाहिँ नियमन निकाय बनाउनुहोस् भन्नु, त्यसको ड्राफ्ट तयार गरिसकेको छु। अब त्यो त प्रक्रिया छ नि त, अर्थमा जानुपर्छ, कानुनमा जानुपर्छ, क्याबिनेटमा जानुपर्छ, यी त हाम्रो प्रक्रिया छ। त्यो त ऊ मन्त्रालयले कति ढिलो चाँडो गरिदिन्छन्, त्यो एउटा पाटो भयो। अर्को चाहिँ सूचना केन्द्र बनाउने भन्नुभएको छ। सूचना केन्द्र चाहिँ हामीले राष्ट्र ब्याङ्क र हामी मिलेर गर्नुपर्छ भनेर कुरा अगाडि बढाइसकेका छौँ। अब यी प्रक्रिया त उहाँले भनेका कुरा अनुसार हामी अगाडि बढाएका छौँ नि।
सर सुन्नुहोस् न, यो प्रक्रिया त अगाडि बढाउनु भएको छ मन्त्रीज्यू।
तपाईँहरूले सहयोग दिने हो भने, तपाईँहरूले हाम्रा कुरालाई, हाम्रा योजनालाई सहयोग गर्ने हो भने 70% पीडितहरूको चाहिँ एक वर्षभित्रमा हल गरिन्छ। म आजै तपाईँको मिडियामा बोलिदिन्छु।
मन्त्रीज्यू, सहकारीमा नियमन भएन, नियमन गर्ने निकायमाथि तपाईँहरूको नियमन छैन, अनि आज जनताको अर्बौं रकम सरकारकै कारण डुबेको स्थिति छ भनेपछि अब तपाईँहरूले यो सानातिना प्रक्रियामै छ भनेर भन्दा चाहिँ सुख पाउनुहुन्छ त?
यो के हुन्छ, सानोतिनो कुनै पनि इस्यु सानो हुने हुँदैन, बुझ्नुहोस्।
सरकारकै कारण जनताको अर्बौं रुपियाँ डुबेको छ,
एउटा सानो सुईको पनि त्यत्तिको महत्त्व हुन्छ, एउटा प्लेन चलाउने पाइलटको पनि त्यत्तिकै महत्त्व हुन्छ। त्यस कारण कुनै पनि कुरो सानो भन्ने हुँदैन। यो त 10 वर्ष 15 वर्ष अगाडिदेखि चलेको, अहिले यो जटिलता एकैचोटि आएको, अहिले थोप्रिएको हो र यो त 10-15 वर्षदेखि गन्जापन हुँदै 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 आएको हो नि।
तर सरकारले आफ्नो भूमिका प्रभावकारी ढङ्गबाट नगरेको सजाय त आज जनताले पाइरहेका छन् नि, मान्नुहोस् न।
तपाईँले यसरी भन्नुभयो नि, हिजो के भयो त्यतातिर एउटा विश्लेषण गर्नु, इतिहासको विश्लेषण गर्नु, आज के हुँदैछ त्यसलाई विश्लेषण गर्नु क्या। हिजोको कुरो जोडेर अहिले ल्याएर चाहिँ थोपरेर हुन्छ र?
अनि तपाईँले त हिजोकै कुरालाई लिएर त आज बचतकर्तामाथि दोष त परिदिनु भयो त। हामीले ब्याङ्किङका, सुन्नुहोस् न, ब्याङ्क
के कसले थोपरेको? थोपरेको त मैले अब मन्त्रीले यसो भनेन भनिहाल्नुहुन्छ तपाईँहरूले त भने पनि म के भन्छु भने यो थोपर्ने भनेको तपाईँहरू जस्तो मिडियाका साथीहरूले भनेको कुरा पुरा नगरिदिने अनि सबै कुरो सार्वजनिक नगरिदिने, एउटा गुण चाहिँ के हाइलाइट हुन्छ भनेर चाहिँ ठ्याक्कै एउटा कुरालाई जोत दिने भएको कारणले यस्तो भएको।
ए अब मिडियालाई दोष गलत। त्यो तपाईँले चाहिँ नि सबैजना पीडितहरूको हकमा बोल्नुपर्ने मान्छेले यस्तो बेला जबकि सहकारी पीडित हरेक पीडितहरू चाहिँ नि एउटा आन्दोलन गरिरहेका छन्, उग्र बनिरहेका छन्, न्याय खोजिरहेका छन्, यो अवस्थामा तपाईँले बोलिदिनु भयो, त्यो चाहिँ गलत भयो भन्नु खोजेको।
तपाईँ अवस्थामा सहकारी पीडितहरूको बारेमा चाहिँ हामी त बोलिरहेका छौँ नि, उहाँहरूको त्यो पीडा चाहिँ समाधान गर्नुपर्छ भनेका छौँ, उहाँहरूसँग वार्तामा बसेका छौँ, उहाँहरूसँग कुरा गरेका छौँ। अनि अर्को कुरो एउटा सुन्नुहोस्, सहकारी भनेको सहकारी विभिन्न सहकारीहरू दर्ता छन्, ती सहकारीहरूको फेरि छाता सङ्गठन राष्ट्रिय सहकारी महासङ्घ छ। राष्ट्रिय सहकारी महासङ्घसँग उहाँहरूको जोडिने कुनै प्रक्रिया छैन, जोडिनुहुन्न। राष्ट्रिय सहकारी महासङ्घले बोल्दैन, जबकि तलबाट प्रतिनिधित्व गरेर राष्ट्रिय सहकारी महासङ्घ चाहिँ बनेको छ।
हजुर
उहाँहरूले त राष्ट्रिय सहकारी महासङ्घलाई भन्नु पऱ्यो नि, तपाईँहरू हाम्रो नेता हो, हाम्रो अगुवा हो, हाम्रो प्रतिनिधि हो, तपाईँहरूले अगुवाई गर्नुहुन्छ भनेर हामीले तपाईँहरूलाई चुनेर पठाएको, तपाईँहरूले बोलिदिनु पऱ्यो भनेर जानु पऱ्यो नि। उहाँहरू त्यता जानुहुन्न, अनि यता दोष दिएर हुन्छ त नि भने क्या।
हस्, ठिक छ मन्त्रीज्यू, तपाईँहरूले चाहिँ के के काम गर्नुभएको छ त्यसमा हामी निगरानी गरौँला, थप संवाद पनि गरौँला, तपाईँसँग हामी मन्त्रालयमै आएर कुराकानी पनि गरौँला।
ठिक छ, यहाँहरूले खुला खुलस्त कुरा ल्याउनुहोस्, निगरानी राख्नुहोस्। हामीले कुनै प्रोसेस चालेनौँ, पीडितहरूको पक्षमा काम थालनी गरेनौँ भने त्यति बेला भन्नुहोस्। अहिले म आएको पहिलो 3 महिना जति भएको थिएँ, त्यो काम सुरुवात गर्न थालेको, फेरि हामी सरकारबाट हट्यौँ। अहिले आएको 1 महिना भएको छ, एक महिनाको पिरियडमा सहकारी मन्त्रीले के के कुराहरू अगाडि बढायो भन्ने कुरो तपाईँले मन्त्रालयमा आएर हेर्नुहोस् न।
हस्, यसबारे हामी आगामी दिनमा तपाईँसँग भेटेरै कुराकानी गर्नेछौँ र कार्यक्रममा फलोअप गर्नेछौँ। आज समय अभावले तपाईँसँग कुराकानी छुट्याए।
ल ओके, ल धन्यवाद।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, सहकारी पीडितका सम्बन्धमा उहाँले दिएको अभिव्यक्तिलाई लिएर अहिले पीडितहरू आन्दोलित पनि बनिरहेका छन्। यो अभिव्यक्तिको विरोध पनि भइरहेको छ। यसै सन्दर्भबारे थप कुराकानी गऱ्यौँ। अब कार्यक्रममा अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। गैर स्वास्थ्यकर्मी र सर्वसाधारणलाई तालिम दिने केन्द्रमा दशौं तहका शल्य चिकित्सकलाई सरुवा गरेर कर्णाली प्रदेशले जग हँसाएको छ। सुर्खेतको गुर्भाकोट नगरपालिकामा रहेको मेहलकुना अस्पतालमा शल्यक्रिया गर्ने पूर्वाधार नै थिएन। 4 वर्ष अघि सरकारले शल्य चिकित्सक डाक्टर सोजन सापकोटालाई त्यहाँ सरुवा गर्यो। सापकोटा सरुवा भएर आएपछि उनकै पहलमा सर्जरी सेवा सुरु भयो। अहिले उनलाई प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको मानव संसाधन केन्द्रमा सरुवा गरेको छ, जहाँ न यी सर्जनको दरबन्दी छ न यहाँ उनको कुनै काम हुन्छ। विज्ञबाट लिनुपर्ने लाभ छाडेर कर्णाली प्रदेश राजनीतिक लाभ हानि हेरेर भद्रगोल मात्रै गरिरहेको छ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कर्णाली प्रदेशमा विशेषज्ञ डाक्टरको सधैँ अभाव छ, तर भएका विशेषज्ञलाई पनि राजनैतिक स्वार्थका कारण काम गर्न नदिई कसरी प्रताडित गरिन्छ भन्ने एउटा घटना अहिले कर्णालीमा चर्चाको विषय बनेको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका स्थित मेहलकुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटालाई प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले दरबन्दी नै नभएको मानव संसाधन केन्द्रमा सरुवा गरेपछि अहिले त्यसको चर्को आलोचना भइरहेको छ। सापकोटा स्वास्थ्य सेवा अन्तर्गत जनरल सर्जरी अधिकृत स्तर दशौं तहका चिकित्सक हुन्। मेहलकुना अस्पतालमा स्थायी चिकित्सक नभएपछि 4 वर्ष अघि सापकोटालाई त्यहाँ पठाइएको थियो, तर उनको दरबन्दी चाहिँ कर्णाली प्रदेश अस्पतालमा छ। शल्यक्रिया पूर्वाधार नभएको मेहलकुना अस्पताल जान त्यो बेला सर्जन सापकोटा मानेका थिएनन्। त्यसपछि 3 दिन मेहलकुना र 3 दिन प्रदेश अस्पतालमा काम गर्ने गरी उनलाई काममा खटाइएको थियो। उनी हाजिर भइसकेपछि भने 2 दिन मात्रै प्रदेश अस्पतालमा काम गर्न पाउने भनियो। पछि सापकोटाले मेहलकुनामै अपरेसन सेवा सुरु गरेका थिए, तर अहिले पुनः उनले मेहलकुना अस्पतालको सुधार गर्छु, जनताको सेवा गर्छु भनेर आग्रह गर्दा गर्दै मन्त्रालयले दरबन्दी नै नभएको मानव संसाधन केन्द्रमा सरुवा गरिदिएको छ। मानव संसाधन केन्द्रबाट विशेषज्ञ डाक्टरको आवश्यकता कुनै पनि क्षेत्रमा पर्दैन। संसाधन केन्द्रमा जनस्वास्थ्यतर्फ रहेका दशौं तहका 2 दरबन्दीमा जनस्वास्थ्यका विज्ञ नपठाएर विशेषज्ञ डाक्टरलाई जबरजस्ती थन्काउन खोजेको देखिन्छ। मानव संसाधन केन्द्रमा सेवारत कर्मचारी र सर्वसाधारणलाई सिपमूलक तालिम दिने गरिन्छ। विज्ञ सर्जनको कुनै भूमिका र दरबन्दी समेत नरहेको ठाउँमा सरुवा गरिनु पछाडि राजनैतिक कारण जोडिएको सापकोटा दावी गर्छन्।
दशौं तहको माथिको कार्यालय प्रमुखको सरुवा हुँदाखेरि एक त मुख्यमन्त्री कार्यालयबाट अनुमति लिएर हुनुपर्ने हो, त्यो अनुमति लिने काम भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, सरसल्लाह गरेर सरुवा गर्दाखेरि राम्रो हुन्छ। बिचमा आउन खोजेको पनि हो, प्रदेश अस्पताल आउँछु म, अब अपरेसन गर्छु, भएन पुग्यो भन्दाखेरि हरेक तवरबाट त्यहाँ डाक्टर खोज्दाखेरि थाई डाक्टर पाउँदा पनि पाएन। त्यसै कारण म त्यहाँ बस्नुपर्ने बाध्यता भयो। ठिकै छ, बसौँ, नजिकै छ होइन, त्यहाँ डेभलपमेन्ट गराइदिउँ भन्ने हिसाबले मैले बसेको। तर त्यहाँ बस्दाखेरि मलाई काम पनि गर्न दिएन, विकास पनि गर्न दिएन। विकास गर्न नदिएर ल उल्टै यसले काम पनि गरेन भनेर पनि दोष थुपारियो।
मेलकुना अस्पताल रहेको सुर्खेतको पूर्वी क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का प्रतिनिधि सभा सदस्य छन्। अस्पताल रहेको गुर्बाकोट नगरपालिकामा पनि कंग्रेसकै प्रमुख र उपप्रमुख छन्। प्रदेश मातहतको अस्पताल भए पनि गुर्बाकोट नगरपालिकाका जनप्रतिनिधिले आफ्ना मान्छेलाई जागिर खुवाउनेदेखि अस्पतालबाट उचित अनुचित लाभ लिँदै आएको बताइन्छ। डाक्टर सापकोटाले आफू प्रमुखका रूपमा सो अस्पताल गएपछि राजनैतिक प्रभावमा नपरी काम गर्दा नगर उपप्रमुख मैना विकसँग टकराव समेत परेको बताए। जेठ 12मा सर्पको टोकाइमा परेका एक बालकलाई मेहलकुनाबाट प्रदेश अस्पताल रिफर गर्दा बाटोमै मृत्यु भएको थियो। सो घटनालाई उचालेर नगरकै उपप्रमुख मैना विक र उनका छोराहरूको नेतृत्वमा डाक्टर सापकोटामाथि हातपात प्रयास र अस्पतालमा तोडफोड भएको भन्दै विवाद भएको थियो। सो घटनामा उपप्रमुख र उनका छोरा विरुद्ध डाक्टर सापकोटाले प्रहरीमा जाहेरी पनि दिएका थिए। जाहेरीपछि दर्ता भएको मुद्दालाई कमजोर बनाउन अहिले दरबन्दी नै नभएको केन्द्रमा आफ्नो सरुवा गरिएको बुझाइ सापकोटाको छ। उनका अनुसार उपप्रमुख विक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर उनी पक्राउ परेकी छैनन्।
गुरुबाकोट नगरपालिकाको उपप्रमुखको छोरा नै देखिया छ त्यो घटनामा संलग्न। उसको छोराले नै आएर अस्पतालको ताला तोडेको छ, तोडफोडमा इन्भल्भ भएको छ। भोलिपल्ट वार्ता बस्दाखेरि वार्ता मिलिसकेको वार्ता पनि पछि फेरि आफै उपप्रमुख मैना विक आएर अस्पतालमा पैसा चाहियो, जागिर दिनु पर्यो भनेर चाहिँ अड्डी कसेर 12 बजीसम्म राति बस्नुभयो। अझै वार्ता बिथोल्ने काम गर्नुभयो।
एमाले कंग्रेस गठबन्धनको कर्णाली प्रदेश सरकारमा सामाजिक विकास मन्त्री नेपाली कंग्रेसका घनश्याम भण्डारी छन्। आफूलाई सरुवा गर्नुको पछाडि अस्पतालमा कार्यरत कंग्रेस निकटको स्वास्थ्यकर्मीहरूको जोडबल पनि रहेको डाक्टर सापकोटाको दावी छ। अस्पतालमा कार्यरत अहेब प्रेम ओलीले अस्पतालमा आएका बिरामी निजी स्वास्थ्य संस्थामा पठाउने गरेको भन्दै उनलाई कारबाहीको तयारी पनि गरेका थिए। तर त्यसो नगर्न नगर प्रमुख, उपप्रमुख र कंग्रेस कार्यकर्ताहरूबाट दबाब दिनुका साथै आफूलाई ज्यान मार्ने सम्मको धम्की आएको सापकोटा बताउँछन्। आफूलाई कार्यक्षेत्रभन्दा बाहिर सरुवा गरिएको भन्दै डाक्टर सापकोटाले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी गरेका छन्।
यस विषयमा थप कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोडेका छौँ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीलाई। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद तपाईँको लोकप्रिय टेलिभिजन र हजुरको कार्यक्रमलाई।
हजुर, अब अपरेसन गर्ने डाक्टरलाई मानव संसाधन केन्द्रमा के गर्न पठाउनु भएको मन्त्रीज्यू?
पहिला हजुरको प्रश्न अलिक गतिलो भएन, म हजुरलाई कुरा सुनाउँछु, कुरा बुझ्नु गर्न सजिलो हुन्छ।
हजुर
डाक्टर, वरिष्ठ डाक्टर सोजन सापकोटाको विगतको विषयमा हजुरले बुझ्नुपर्छ। मेलकुना अस्पतालमा विगत 4 वर्षदेखि कार्यरत 2081 भदौ 13 गतेको मन्त्रीस्तरीय निर्णयबाट पदाधिकार रहेको कार्यालय प्रदेश अस्पताल सुर्खेत र कामकाज गर्नका लागि मानव संसाधन विकास केन्द्र सुर्खेतमा पठाइएको अवस्था हो।
हजुर
हामी प्रष्ट हुनुपर्ने मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, सचेत नागरिक के विषयमा हो भने कर्णालीमा भइरहेको जनशक्ति अभावका कारण डाक्टर सापकोटाको दक्षताका हिसाबले दुई ठाउँबाट सेवा लिन खोजिएको हो। अहिले पनि उहाँको दरबन्दी प्रदेश अस्पताल सुर्खेतमा नै छ। उहाँका लागि थप जिम्मेवारी मानव संसाधन विकास केन्द्रमा पठाइएको छ। मानव संसाधन विकास केन्द्र स्वास्थ्य तालिम केन्द्र र शिक्षक तालिम केन्द्र मिलाएर बनेको संरचना हो। प्रदेश सरकार आएपछि पहिला स्वास्थ्यको छुट्टै, शिक्षाको छुट्टै थियो।
हजुर
मानव संसाधन विकास केन्द्रमा स्वास्थ्यतर्फको 9 दशौँको अहिले पनि दरबन्दी छ र त्यहाँ प्रशिक्षण दिन आवश्यक छ। जस्तो कि त्यही तहका चिकित्सकहरू कतिपय कार्यालय प्रमुखको हैसियतमा काम गरिरहनु भएको छ। त्यो तहको उहाँहरूको प्रशिक्षण दिन कठिन हुने हुँदा सोजन सापकोटालाई उपयुक्त ठानिएर सरकारले त्यहाँ पठाइएको, उहाँलाई थन्काएको होइन, पहिलो कुरा। दोस्रो कुरा, एउटा नजिकैको एउटा हामीसँगै नजिकका केही उदाहरणहरू छन्। भर्खरै मात्र कर्णाली प्रदेश लोकसेवा आयोगको सिफारिसमा 29 जना मेडिकल अधिकृत साथीहरू, 9 जना डेन्टल सर्जनहरू, 9 जना आयुर्वेदिक चिकित्सक र 9 जना स्थानीय तहका लागि छनौट भएका मेडिकल अधिकृत गरी 56 जनालाई नियुक्ति दिएका छ।
हजुर।
उहाँहरूलाई कार्यक्षेत्रमा जानुभन्दा अगाडि भदौ 11 देखि 13 गतेसम्म 3 दिनको अभिमुखीकरण कार्यक्रम हामीले आयोजना गरेका थियौँ। त्यसमा पनि हामीले तिनी डाक्टरहरूलाई प्रशिक्षण दिने मान्छे नपाएपछि त्यसबाट पनि सिकाइ भएर उहाँलाई पठाउँ भन्ने हिसाबले प्रदेश सरकार त्यो निर्णयमा पुगेको हो।
भनेको मानव संसाधनमा उहाँले के अपरेसन गर्न सिकाउनुहुन्छ कि अथवा आफै कसको अपरेसन गर्नुहुन्छ, के हो त कुरा क्लियर पारिदिनुहोस् त।
पहिलो कुरा, मानव संसाधन विकास केन्द्र भनेको कर्णाली प्रदेशका स्वास्थ्यका जनशक्तिहरूलाई तालिम दिने र शिक्षाका जनशक्तिलाई तालिम दिने ठाउँ हो।
हजुर
मैले हजुरलाई भने अहिले भर्खरै योभन्दा अगाडि कर्णाली प्रदेशमा आफ्ना डाक्टरहरू थिएनन्, सङ्घबाट पठाएका डाक्टरहरू मात्रै थिए। अहिले कर्णाली प्रदेश लोकसेवा आयोगले 56 जना मेडिकल अफिसरहरूलाई विभिन्न जिल्लाका अस्पतालहरूमा पठाएको छ। उहाँहरूको क्षमता विकास गर्नका लागि त्यहाँ जनशक्तिको प्रबन्ध गरिएको छ, त्यो भएर राखिएको छ। अनि अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूलाई कार्यक्षेत्रमा जानुभन्दा अगाडि तालिम दिँदै गर्दा पनि अस्ति हामीले जनशक्ति पाएनौँ। अधिकृत छैनौँ अथवा जनस्वास्थ्य निरीक्षकले मेडिकल अफिसरलाई तालिम दिन सक्छ कि सक्दैन, यो हामी आम जनताले बुझ्नुपर्ने कुरा छ। अर्को महत्त्वपूर्ण कुरा कर्णाली प्रदेशको अवस्था के छ भन्दा आज पनि कर्णाली प्रदेशमा प्रदेश अस्पताल सुर्खेतमा स्थानीय तहलाई सहित हेर्ने गरी प्रदेशका 10वटा जिल्लाका जिल्ला अस्पताल र मेलकुना अस्पताल हेर्ने गरी त्यो तालिम केन्द्रले तालिम दिन्छ र त्यहाँ जनशक्ति अभाव भइरहेको अवस्थामा कर्णालीमा यो किसिमका अभ्यासहरू हामीले योभन्दा अगाडि गरेका छौँ। जस्तै 11औँ तहको वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर शक्ति सुवेदीलाई पदाधिकार रहेको कार्यालय प्रदेश अस्पतालमा राखेर उहाँलाई प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा प्रमुख जिम्मेवारी दिएका छौँ।
ठिक छ, तर मन्त्रीज्यू सुन्नुहोस् है, केही प्रश्नहरू जे उठेका छन् म जस्ताको त्यस्तै तपाईँ समक्ष राख्छु।
त्यस्तै सुन्नु न, पहिला तपाईँको उत्तर दिनु र सुन्नुहोस्, पहिला हजुरले पहिला कुरा सुन्नुहोस्, म हजुरको कुरा पनि उत्तर दिन्छु, मेरो कुरा सुन्नुहोस्।
मन्त्रीज्यू। हजुर ठिक छ।
त्यही प्रकृतिको 11औँ तहको डाक्टरलाई हामीले प्रदेश अस्पतालमा पनि काम गर्ने गरी अनि प्रदेश आपूर्ति केन्द्रको जिम्मा दिएका छौँ।
हजुर
मानसिक रोग विशेषज्ञ डाक्टर अर्कोलाई पनि प्रदेश आँखाको डाक्टरलाई पनि दिएका छौँ। त्यो कुरा गर्नु भने अपरेसन के गर्ने भन्ने क्वेसन होइन। त्यस्तै 9औं तहको मनोरोग विशेषज्ञ डाक्टर सुशील समदर्शीलाई पनि प्रदेश आपूर्ति केन्द्रको पनि दोहोरो जिम्मेवारी दिएको अवस्था छ। र यस्तै वरिष्ठ जनस्वास्थ्य प्रशासक बिर्खबहादुर साईलाई कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयमा दरबन्दी राखेर प्रदेश जनस्वास्थ्य प्रयोगशालाको प्रमुखको जिम्मेवारी पनि दिएका छौँ। यस्ता हाम्रो प्रदेशमा जनशक्ति अभाव भएको बेला यसरी हामीले के अरे जनशक्तिको व्यवस्थापन गर्ने गरेका छौँ।
ठिक छ, तर जनताले के भनेका छन् भने सुन्नुहोस् है मन्त्रीज्यू, जनताको प्रश्न म तपाईँलाई राखिहाल्छु, छोटोमा जवाब दिनु होला।
उहाँहरूको दक्षताको आधारमा गरिरहेको अवस्था हो।
एपेन्डिक्स फुटेर मर्ने अनि सर्जनलाई चाहिँ लगेर तपाईँहरू मानव संसाधनमा लगेर थुपार्ने यो त अपराध भएन र भन्ने खालका टिप्पणी पनि भइरहेछ, के भन्नुहुन्छ?
पहिलो कुरा मेलकुना अस्पतालमा 2 जना अहिले पनि एमडिजिबी डाक्टर हुनुहुन्छ त्यही अस्पतालमा।
हजुर
जो अस्पतालमा हामीले डाक्टर तानिरहेका छौँ, सब मैले हजुरलाई अथवा आम संचार र जनतालाई बुझाउनु पर्ने कुरा, त्यहाँ पनि एपेन्डिक्सको औषधि कसरी अपरेसन कसरी गर्ने, त्यहाँ पनि पोस्टमार्टम रिपोर्ट कसरी गर्ने, सर्जरी कसरी गर्ने भनेर स्वास्थ्य तालिम केन्द्रले दिने काम अथवा मानव संसाधन विकास केन्द्रले दिने काम पनि डाक्टरलाई तालिम नै सिकाउने हो।
हजुर,
नसिकेको डाक्टरले त काम गर्ने होइन होला। हामीसँग 56 जना डाक्टरहरू प्रदेश लोकसेवा आयोगले कर्णाली प्रदेश मातहत आइसके हामीले थायी पदपूर्ति भएपछि ती डाक्टरलाई सिकाउनु त तपाईँले मैले मन्त्रीले सचिवले गरेर सिकाउनु होइन होला। त्यहाँ सिकाउन पनि डाक्टर नै चाहिने भएर डाक्टर लिएको एउटा अवस्था हो।
त्यसो भए यो बताइदिनुहोस् त, यी डाक्टरले कति दिन चाहिँ नि सिकाउँछन्, कति दिन चाहिँ अपरेसन गर्छन्, के हुन्छ
अहिले तपाईँलाई मैले डाक्टरको विषयमा जे कुरा गर्नुभएको छ, यी डाक्टरले यिनले पनि तालिम दिने भनेको त्यहाँ जनस्वास्थ्य प्रयोगशालामा तालिम दिने होइन, दरबन्दी त्यहाँ राखिएको छ। यिनले त्यही प्रदेश अस्पतालमै सिकाउने हो, किनकि स्वास्थ्यको प्र्याक्टिस तालिम गराउने कुरा त के हो, प्रदेश अस्पतालले नै तालिम त्यसको प्र्याक्टिस गर्ने ठाउँ तालिम केन्द्र नै हो। उनको अहिले पनि दरबन्दी रहेको भनेको प्रदेशको अस्पतालमै उनको दरबन्दी कायम राखिएको छ, कामकाज गर्नका लागि यता ल्याइएको छ। जस्तो प्रशिक्षकको रूपमा सर्टिफिकेटमा मन्त्रीले सही हान्नु भएन, सचिवले हान्नु भएन, अधिकृत स्तरको मेडिकल अफिसर डाक्टरको सर्टिफिकेट वितरण गर्दै गर्दा तालिम केन्द्र प्रमुख भन्ने हिसाबले सही हान्नका लागि हामीलाई जनशक्ति चाहिने भएर एउटा कुरा हो। र अर्को हजुरले जुन डाक्टर साहबको कुरा उठाइरहनु भएको छ, जुन अहिले अन्याय भयो भनेर सोसियल मिडियाहरूमा केही कुरा उठाएको छ, यस्ता धेरै साथीहरूले उठाइरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। किनकि कौवाले कान लियो भनेर कानको पछाडि दौड्नुभन्दा पहिला कान छाम्दा राम्रो हुन्छ भन्न चाहन्छु म। डाक्टर सोजन सापकोटाका केही त्यहाँबाट निकाल्नुपर्ने कुराहरू पनि छन्। अब तपाईँले अहिले भनेपछि म यो कुरा बताउन चाहन्छु तपाईँको मिडिया मार्फत। गत सालको संवैधानिक निकाय यो सामाजिक विकास मन्त्रालयको महालेखा परीक्षकको प्रतिवेदनमा शर्त नम्बर बुँदामा राजस्व दाखिला गर्नुपर्ने भनेर डाक्टर सोजन सापकोटाले 2079 6/11 दाखिला रकम गर्नु भएन भनेर उहाँले केही रकम हिनामिना भयो 46,06,000 रकम भएन भनेपछि त्यो रकम दाखिला गर्नु भनेको छ र त्यो प्रतिवेदन पढ्नुहुन्छ भने म सुनाइदिन्छु पढेर।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्। हजुर,
यस्ता अरू पनि केही उदाहरणहरू छन्। अनि डाक्टर साहबको सुन,
तर उहाँले भन्नुभएको के छ, उहाँको दाबी के छ भने योभन्दा अगाडि पनि चाहिँ नि पूर्वाधार नभएको अस्पतालमा मलाई सरुवा गरिएको थियो, अनि त्यहाँ आफू गएपछि आफ्नै पहलमा सर्जरी सेवा सुरु गरेँ, अहिले राम्रैसँग काम गरिरहेको थिएँ, जनताले सेवा पाइरहेको थिए, त्यो पनि देख्न नसकेर कुनै एउटा भनौँ न गुर्बाकोट नगरपालिकाका उपमेयर र उनका छोरासँगको एउटा विवादका कारणले आफूमाथि राजनीतिक गरेर यो सरुवा गरियो भन्ने किसिमको दाबी उहाँले गर्नुभएको छ, के भन्नुहुन्छ?
उहाँले लगाएको चार्जिङ जे छ त्यो सत्य हो, तपाईँलाई बताउँछु म। डाक्टरका केही राम्रा पक्ष छन्, डाक्टर सर्जन हो, तर मेलकुना अस्पतालमा अहिलेसम्म मेजर अपरेसन हुने गरेको छैन।
हजुर,
उहाँलाई सोध्नुहोस् कति अपरेसन गर्नुभयो, त्यहाँ 2 जना एमडिजिपी डाक्टरहरूलाई पठाइएको छ। अहिले पनि माइनर अपरेसन उहाँहरूले नै गर्नुभएको छ। उहाँ गएको 4 वर्ष भयो, 4 वर्षमा कति अपरेसन गर्नुभयो एउटा कुरा सोधिदिनु पर्ला हजुरले, यो म पनि सोधौँला। अनि महिनामा कति दिन हाजिर हुनुभएको छ? त्यसैले मेजर अपरेसनका लागि चिकित्सक सेवा त्यहाँ अस्पतालबाटै हुन्छ र तालिमको काम मानव संसाधन विकास केन्द्रबाट हुने भए हुनाले उहाँलाई कामकाजमा ल्याइएको छ। संसाधन केन्द्रमा पनि काम चलाउन कि खारेज गर्नुपर्छ, हामीसँग जनशक्ति छैन। अर्को मेजर अपरेसनका लागि उहाँको प्रदेश अस्पतालमा पनि जरुरी सुन्नुहोस् सरलाई मेरो कुरा सुन्नु न, उहाँलाई अहिले पनि मेजर अपरेसनका लागि प्रदेश अस्पतालमा उहाँको जरुरी छ।
सुन्नुहोस् न मन्त्रीज्यूलाई मेरो अन्तिममा छोटो छोटो प्रश्नको छोटो उत्तर दिनु होला है, छोटो
दुईटै ठाउँबाट सेवा लिन सकिने कुरालाई अब अवसरका रूपमा लिनुपर्नेछ।
मेरो अन्तिम प्रश्न तपाईँलाई, अब उहाँलाई चाहिँ नि तपाईँहरूले तालिम मात्रै दिन लगाउनुहुन्छ कि अथवा अपरेसन पनि गराउने काम गराउनुहुन्छ, के हो?
अर्को कुरा, पहिलो कुरा तपाईँले उहाँको विषयमा अलिक कुरा सुनिदिनु भयो भने यो नभए क्वेसन तपाईँले गर्ने उत्तर दिने मैले भन्दा नि नागरिकहरू भ्रमित हुन्छन्। म एउटा पृष्ठभूमिमा के कुरा बुझ्न आवश्यक छ भन्दा उहाँलाई मेलकुना अस्पतालमा सुरक्षा थ्रेट थियो।
हजुर,
उहाँ आफैले पनि पटक पटक सार्वजनिक अभिव्यक्ति नै दिइरहनु भएको छ र म आफै सामाजिक विकास समितिको सभापति भएको बेला एउटा कार्यक्रम आयोजना गरेका थिएँ। त्यो कार्यक्रम उहाँले 1.5 घन्टा भाषण गर्नुभएको छ र नागरिकहरूका नकारात्मक टिप्पणी र गुनासाहरू पनि पटक पटक आएका छन्। तपाईँको टेलिभिजनलाई चाहिन्छ भने उहाँले सार्वजनिक सुनवाईमा बोलेको 1 घन्टा 15 मिनटको भिडियो म तपाईँलाई अहिले नै पठाइन सक्छु उहाँको कुरा।
ठिक छ,
अर्को स्थानीय तह र प्रदेशबीच द्वन्द्व बढाउने काम भइरहेछ। त्यहाँको स्थानीय सरकार र प्रदेश बीचमा द्वन्द्व बढेको छ। तपाईँले एउटा मात्र होइन, त्यहाँ 4वटा घटना भइसकेका छन्। अनि जिम्मेवार कार्यालय प्रमुखका हैसियतले गरिमा राख्न नसकी जथाभावी दिएका अभिव्यक्तिले नागरिक बीच असन्तुष्टि पनि त्यत्तिकै बढेको छ। अनि आर्थिक रूपमा अनि नियमित हुन सक्नु भएन। नकद प्राप्त राजस्वहरू 46 लाख रुपियाँ समयमा दाखिला नगरेका कारण विभागीय कारवाही गरी जरिमाना समेत गराउनु भनी संवैधानिक निकाय महालेखा परीक्षकले समेत बेरुजी औँलाएको अवस्था पनि छ। उहाँ अधिकांश समय वीरेन्द्रनगरमै बिताउने गरेको छ र उहाँको हाजिरी रजिस्टर चाहियो भने म तपाईँलाई त्यो हाजिरी रजिस्टर पनि तपाईँलाई अहिले भर्खर म तपाईँलाई भर्खर पठाइदिन्छु।
ठिक छ, ठिक छ। हस् हस् मन्त्रीज्यू, यो विषयलाई हामी फलोअप गर्छौँ, यो विषयलाई फलोअप गर्छौँ।
र अघिल्लो वर्ष पनि उहाँ सुन्नुहोस्, अघिल्लो वर्ष पनि उहाँको सल्यान जिल्ला अस्पतालमा सरुवा भएको थियो।
हजुर,
सरकारले त्यहाँ सल्यान जिल्लाका पनि नागरिक होलान्, त्यो सल्यान जिल्ला अस्पतालमा सरुवा भएको थियो र उहाँ सरुवा यस्तै आन्दोलन गरेर सरुवामा जानु भएन। केही व्यक्तिहरूको उक्साहटमा लागेर राजनीतिक विषयमा चासो दिइरहनु भएको छ, त्यो कुरा राम्रो होइन।
ठिक छ मन्त्रीज्यू, तपाईँले भनेका कुराहरू आफैमा एउटा गम्भीर कुरा पनि छन्। ती विषयका सबै प्रमाणहरू के के छन्, आधारहरू के के छन्, त्यो पनि हामी केलाउने प्रयास गर्नेछौँ। र सँगसँगै उहाँले चाहिँ नि मुख्यमन्त्री कार्यालयबाट तपाईँहरूले सरुवाको अनुमति पत्र पनि लिनु भएको छैन भन्नुभएको छ र आफूमाथि राजनीति भयो भनेर भन्नुभएको छ होइन, तर तपाईँहरूका दाबी चाहिँ छुट्टै छन्। यस विषयको थप फलोअप आवश्यक देखिएका हिसाबले यो विषयलाई फलोअप गर्नेछौँ। तपाईँसँग भएका कुराहरू पनि लिनेछौँ। तपाईँका दाबीमा कतिको सत्यता छ त्यसको पनि हामी क्लोजली पहिचान गर्नेछौँ र थप कुराकानी गर्नेछौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँलाई विशेष धन्यवाद छ। र मुख्यमन्त्री कार्यालयको कार्यालय प्रमुखको हकमा लिनुपर्ने हो, उहाँ कार्यालय प्रमुख भएर जानुभएको छैन, त्यो भएर मुख्यमन्त्री कार्यालयको सहमति लिन आवश्यक छैन।
हजुर,
कानुनी प्रबन्धन विचार गरेर बढ्न मिल्छ, उहाँलाई लिन सकिने अवस्था होइन।
हस्
तपाईँलाई धन्यवाद।
हस् मुख्यमन्त्रीज्यू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, फलोअप गर्नुपर्ने आवश्यक देखियो। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदी र खोला किनारमा तोकिएको मापदण्डभन्दा थप 20 मिटर क्षेत्रमा कुनै संरचना निर्माण नगर्नु भन्ने फैसला गरेको छ। यस्तो फैसला लगत्तै काठमाडौँ महानगरले खोला किनारमा साबिकमा छाडिएको क्षेत्रभन्दा थप 20 मिटरमा कुनै संरचना नबनाउन सूचना जारी गरेको छ र यो 20 मिटर क्षेत्रभित्र पर्ने जग्गालाई कुनै वित्तीय संस्थामा धितो नराख्न पनि भनेको छ। अदालतले आफ्नो फैसलाको पूर्ण पाठ साउनमा सार्वजनिक गरेको छ, जसमा बागमती र विष्णुमतीको हकमा साबिक सहित 40 मिटर र टुकुचाको हकमा 20 मिटर छाडेर मात्रै संरचना निर्माण गर्न सकिने उल्लेख छ। सर्वोच्चको यो फैसला कार्यान्वयन गराउन चुनौतीपूर्ण रहेको भनेर धेरैले सर्वोच्च अदालतमै पुनरावलोकन निवेदन लिएर जानुपर्ने बताइरहेका छन्। अदालतको आदेशलाई हुबहु कार्यान्वयन गराउने हो भने उपत्यकाका 5 लाख मानिस र 1 लाख घरधुरी प्रत्यक्ष प्रभावित हुने बताइएको छ। केही उदाहरण हेर्ने हो भने अदालतको पछिल्लो फैसला कार्यान्वयन गराउँदा बेकारको उथलपुथल हुने जस्तो पनि देखिँदैछ। कतिपयले भनेका छन् विश्व सम्पदा सूचीमा परेको बागमती किनारको पशुपतिनाथकै मन्दिर सार्नुपर्ने हुन सक्छ, काठमाडौँका प्राचीन बस्तीहरू समेत हटाउनु पर्ने हुन सक्छ। यसकारण यो फैसला व्यवहारिक हुन सकेको छैन। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका काठमाडौँ उपत्यका नेता तथा जनप्रतिनिधिहरूले यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराइसकेका छन्। अन्य राजनीतिक दलका नेताहरूसँग पनि भेटेका छन्। यसै सन्दर्भमा छोटो कुराकानी गर्नको निमित्त यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईलाई। भट्टराई सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब खोला किनार छाड्ने सम्बन्धी नयाँ मापदण्ड अदालतले तोकिदिएपछि तपाईँहरू स्वाभाविक प्रतिक्रियाको चरणमा हुनुहुन्छ कि अलि बढी त्रसित हुनुभएको के हो?
हामी त व्यक्तिगत रूपमा त्रसित हुनुपर्ने वा नपर्ने कुरा होइन, यो जनसरोकारको विषय बन्न पुग्यो।
हजुर
खास गरी खोला किनारमा जुन हिसाबबाट 2065 सालमा एउटा मापदण्ड तोकिएको थियो, त्यो तोकिए अनुसार खोला किनारको जग्गा छोडेर जग्गा के बेचबिखन भयो, मान्छेहरूले जग्गा किने, निर्माण गरे र अब तपाईँ हामी सबैलाई थाहा छ अहिले सबै खोला किनारहरू अहिलेको अवस्थामा एक ढङ्गले घरहरूले पूर्णता प्राप्त गरिसकेका अवस्था छ।
हजुर हजुर
एउटा त त्यो समस्या रहेको छ भने अर्कोतर्फ खोला किनारमा अहिले जे नयाँ मापदण्ड भनेर अदालतले फैसला गरिदियो त्यो फैसलाले त अब जुन खालको 65को मापदण्डलाई धेरै हिसाबबाट चुनौती खडा भयो।
त्यो चुनौती खडा भइसकेपछि अब बागमती किनारकै कुरा गरौँ, के अरे धोबी खोलाकै किनारको कुरा गरौँ, मनराकै किनारको कुरा गरौँ, यता हनुमन्तेकै किनारको कुरा गरौँ, जुनसुकै नदीहरूको किनारको कुरा गर्दा पनि अहिले छोडेको भागबाट अर्को 20 मिटर अर्थात् 60-65 फुट जग्गा थप छोड्दाखेरि के अवस्था उत्पन्न हुन्छ, सम्पदाको के हुन्छ, मन्दिरहरूको के हुन्छ, अनि देवलहरूको के हुन्छ। त्यति मात्र होइन, अब बस्ती कति उठ्छ, त्यो उठिसकेपछि तिनीहरू अब हामीहरू संविधानको धारा अनुसार सबै बस्तीहरूलाई अथवा प्राइभेट प्रोपर्टीहरूको संविधानले रक्षा गर्ने ग्यारेन्टी दिएको छ। त्यो कुनै हिसाबले लिन पर्यो, सरकारीकरण गर्नु पर्यो, सार्वजनिकरण गर्नु पर्यो भने त्यसमा क्षतिपूर्ति दिनुपर्छ भनेर
हो, अब करोड करोड हालेर किनेको जग्गामा बनाएको घर यो मापदण्डले सबै लैजाने देखिन्छ। यस्तो भयो भने त लाखौँ जनता स्वतः सडकमा पनि उत्रिन्छन्।
लैजाने
अदालतले बोल्यो ठिकै छ, तर यो पार लाग्ने स्थिति त छैन नि। यसकारण तपाईँहरू चाहिँ बढी चाहिँ त्रसित हुनुभयो कि भन्ने किसिमको मेरो अनुमान हो सर।
पार लाग्ने होइन भन्ने कुरा चाहिँ अदालत हामीले अरू केही गरेका छैनौँ। हामीले अदालतले पार नलाग्ने, अव्यवहारिक र राज्य कोषले धान्न नसक्ने र कतिपय अवस्थामा विश्व सम्पदा सूचीमा नाम रहेका त्यस्ता महत्त्वपूर्ण ऐतिहासिक स्थलहरू समेतलाई असर गर्ने कुरा भएको हुनाले यस विषयमा अदालतले पुनरावलोकन गर्नुपर्छ, पुनरावलोकन गर्ने बाटो छ भन्ने हिसाबबाट हामीले बाटो देखाउन खोजेका हौँ, हामीले त्यसमा पहल गरेका हौँ।
हजुर
नम्बर 1। नम्बर 2, म तपाईँलाई के भन्न चाहन्छु भने अन्यत्रको कुरो भएन, काठमाडौँ महानगरपालिकाले त्यो अदालतको फैसलाको पूर्ण पाठ आउँदा नआउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो एकल निर्णयबाट एउटा सूचना के जारी गरिदिनु भयो भने कि यो चाहिँ अब नक्सा पास पनि नगर्नु, त्यहाँ अरू निर्माण पनि नगर्नु र ती चाहिँ अब अन्ततोगत ती अब चाहिँ भत्किने बाटोतर्फ जाने हुन् भन्ने जस्तो आशय आउने गरी उहाँले एउटा सूचना जारी गरिदिनु।
हजुर, ठिक छ। महानगरले सूचना त जारी गर्यो।
त्यसले के अवस्था उत्पन्न, त्यसको असर सुन्नुहोस् पहिला।
हजुर,
त्यसको असर कहाँ पर्यो भनेर भन्दाखेरि अब विभिन्न घरका मालिकहरूले, जग्गाका मालिकहरूले ब्याङ्कमा त्यो जग्गा घर राखेर पैसा लिएका थिए, लोन लिएका थिए। अब ब्याङ्कहरूले चिठी काट्न थाले उनीहरू कि अब तिमीहरूको जग्गाको चाहिँ र विवादमा आयो अर्थात् यस्तो पैसा अदालतको आयो, अब त्यो चाहिँ तिमीहरूले धरौटी राखेर लिएको कुरा त्यो मान्य हुँदैन ब्याङ्कलाई, कि पैसातिर कि धरौटी फेर भनेर उनीहरूले चाहिँ चिठी काट्न थालिसकेपछि र त्यस्ता सयौँ साथीहरू, त्यो किनारका साथीहरू हामीसित आउनुभयो, हाम्रा विभिन्न वडाहरूमा पुग्नुभयो।
हो,
त्यो पुगिसकेपछि हामीले होइन यो अवस्था त मान्छेको यो अवस्था सिर्जना हुन दिनुहुँदैन, एक त यो व्यवहारिक छैन, व्यवहारिक छैन भनेर चुप लाएर पैसा भए नि हुन्थ्यो भन्ने तपाईँको जुन प्रश्न छ, त्यो तहको ब्याङ्कहरूले चिठी काटेर उनीहरूको चाहिँ घर जग्गाको जुन एउटा ढङ्गको अवस्था सिर्जना भइसकेपछि र उहाँहरू आतङ्कित बनेर यसको हामीले केही न केही उपाय गरिदिनु पर्यो भन्ने आएपछि हामीले त्यसका लागि पहल गरेका हौँ।
ठिक छ, त्यो त बुझियो। तर खोला किनार अतिक्रमण गरेर बसेकाहरूलाई त यहाँ महानगरले हटाउन सकेको छैन भने यसरी वैधानिक रूपमा बसेकाहरूले भन्ने बित्तिकै चाहिँ घर भत्काएर थप 20 मिटर छाड्लान् त, के लाग्छ तपाईँलाई?
त्यही त त्यो नछाड्ने कुरा त तपाईँले कानुनी हिसाबले त छाड्नु परेन त। अब तपाईँ अहिलेकै अवस्था रहिरह्यो भने कानुनी रूपले त उनीहरूसित त अब कुनै कुरा रहेन, उनीहरू भएको सम्पत्ति ल्याएर सबै घर जग्गा गाउँको कहाँ होला अथवा कमाइ जिन्दगीभरिको कमाइ रहेर त्यहाँ उनीहरूले लगानी गरेका छन्।
हजुर हजुर,
त्यो लगानीको अब तपाईँले त्यो चाहिँ पुँजी चाहिँ अब एक हिसाबले भन्नुहुन्छ भने कुनै कुराको लागि पनि उपयोग गर्न नपाउने भए, ल भत्काउन त ल भत्काइहाल्न आयो भने त्यो पनि कुनै एउटा सडकको भरमा अर्को एउटा कसैले आएर ल भत्काउने हो भन्यो भने त कानुनी रूपले त उनीहरूसित केही पनि रहेन नि त। यो निर्णय यथावत रहँदा सर्वोच्चले फैसला गरिसकेका कुरा म कार्यान्वयन गर्छु भनेर कोही आयो भने तपाईँ कसरी रोक्न सक्नुहुन्छ?
ठिक छ। अब यो वैधानिक तौरबाट बसेकाहरूका सम्बन्धमा सुन्नुहोस् है भट्टराई सर। ठिक छ, वैधानिक तौरबाट बसेकाहरूका सम्बन्धमा तपाईँहरूले चासो देखाउनु भयो, उहाँहरूको पक्षमा उभिनुभयो, ठिकै छ। अब जो अतिक्रमण गरेर बसेकाहरू छन् उनीहरूलाई हटाउनको लागि तपाईँहरू चाहिँ महानगरलाई सहयोग गर्न तयार हुनुहुन्छ त?
अतिक्रमण गरेका विषयमा हामी महानगरले त्यसलाई उचित मतलब चाहिँ व्यवस्थापन गरेर हटाउने कुरामा हाम्रो समर्थन रहन्छ।
समर्थन छ नि त?
तर सुन्नुहोस्, त्यो समर्थन भनेको उचित व्यवस्थापन गर्नु पर्यो।
हजुर
जस्तै एउटा हामीले सीतापाइलाको माथि उनीहरूको लागि व्यवस्थापनलाई अपार्टमेन्टहरू बनेका छन्, त्यस्तै अपार्टमेन्टको व्यवस्था गरौँ, वैकल्पिक व्यवस्था गरौँ।
हजुर,
उनीहरू पनि अब आएर बसे दशौँ वर्षदेखि 20औँ 30औँ वर्षदेखि बसिरहेका छन्। अब तिनीहरूलाई लगेर सडकमा छोडा राखेर चाहिँ हामीले नदी किनार सफा गऱ्यौँ भनेर मात्रै सभ्य सहर बन्दैन। सभ्य सहर बनाउनका लागि तिनीहरूलाई वैकल्पिक व्यवस्था दिउँ। वैकल्पिक व्यवस्थामा जान नचाहनेहरूका लागि जबरजस्ती गर्दा पनि केही आपत्ति भएन।
हजुर,
वैकल्पिक व्यवस्था केही पनि नगरिकन तँ चाहिँ अब सडकमा जा भनेर उनीहरूले एक पुस्ता त त्यहीँ बिताइसक्यो खोलाको किनारमा भने त्यो पुस्ता बिताएको परिवारलाई त्यसरी हटाउने कुरा चाहिँ जायज हुँदैन। त्यसभित्र पनि ठिक छ, कोही मतलब चाहिँ सुकुम्बासी छैनन्, नक्कली सुकुम्बासी छन् भने उनीहरूलाई छानबिन गरेर नक्कली जतिलाई नदिने, सक्कली जतिलाई मतलब चाहिँ जो सुकुम्बासी नै छन् उनीहरूलाई वैकल्पिक व्यवस्था गरेर, किनभने राज्यले मान्छेलाई घरबारविहीन बनाउनु हुँदैन।
नक्कली सुकुम्बासी त कति छन् कति छन् सर, सार्वजनिक भएका छन्, मिडियामा आएका छन्। हस् हस् भट्टराई सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँसँग यस सम्बन्धमा थप विस्तृतमा कुराकानी पक्कै हुनेछ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई हामीले गत कार्यक्रममा पनि समावेश गरेका थियौँ, आगामी कार्यक्रममा पनि फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कार्यक्रमको अन्तिममा छौँ। मुखमा टेप टाँसेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्धको जनसभामा उत्रिँदा नेत्री रामकुमारी झाँक्रीको प्रष्ट समर्पण माधव कुमार नेपालप्रति देखिन्थ्यो। यो समर्पणले माधव नेपाल समूहलाई अध्यक्ष ओलीसँग विद्रोह गरेर अर्को राजनीतिक दल गठन गर्न पनि ऊर्जा दियो। एमालेबाट नेकपा एस बन्दै गर्दा रामकुमारी झाँक्री माधव नेपालको हात थाम्ने सो दलको एक प्रभावशाली र महिलातर्फ त निर्विकल्प नेत्रीका रूपमा स्थापित भइन्। तर अहिले रामकुमारी झाँक्री घुमाउरो लयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्छिन् अनि माधव कुमार नेपालले पनि झाँक्रीको लय बुझेपछि उनलाई महिला उपाध्यक्षको चुनाव हराइदिए। आफू रहेको नेकपा एसको गुणगान गाउँदा त्यही पार्टीमा उनी पराजित भइन् अनि ओलीको गुणगान गाउँदा विगतमा मुखमा टेप लगाएर ओली विरुद्ध आगो ओकल्थिन्। सारमा भन्नुपर्दा चर्चित नेत्री रामकुमारी झाँक्री अहिले घर न घाटको अवस्थामा पुगेकी छन्। आखिर यस्तो कसरी हुन गयो त? हेरौँ यो विशेष रिपोर्ट।
नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले केही दिन अघिको एक भिडियो अन्तर्वार्ताका क्रममा भनेकी थिइन्, सबै मान्छे केपी ओली हुन चाहन्छन्, हुन नसकेपछि विरोध गर्छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान चलाइरहेका छन्। यो अभियानका सम्बन्धमा उनै रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमै लेखेकी छिन्, एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्र फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ। झाँक्रीले यी बाहेक अरू पनि टिप्पणी नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीबारे गरेकी छिन्। अहिले नेकपा एस र नेकपा एमाले एक आपसका एन्टी पार्टी जस्ता छन्। एमालेबाट टुक्रिने क्रममा ओलीको कटु आलोचकका रूपमा परस्पर विरोधी दलभन्दा चार कदम अघि बढेर नेकपा एसका नेताहरू उभिने गर्थे। तर अहिले नेकपा एसभित्रकी रामकुमारी झाँक्रीको स्वर एमाले अध्यक्षको हकमा मलिन लय सुरिलो र भावमा भक्ति देखिन थालेको छ। रामकुमारी अहिले ओलीबारे त्यसरी नै टिप्पणी गर्छिन् जसरी एमालेका बाँकी नेता कार्यकर्ताहरूले गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बाहेकका नेता कार्यकर्ताहरूलाई पुरानै घर अर्थात् एमालेमा फर्के स्तर अनुसारको जिम्मेवारी दिने सार्वजनिक उद्घोष गरिसकेका छन्। ओलीको विचारमा प्रचण्डको कार्यकर्ता भएर हिँडेका, पार्टी टुक्र्याउन भूमिका खेलेका माधव कुमार नेपाललाई कुनै हालतमा पनि एमालेमा स्पेस नहुने तर नेपालकै लोहलैमा लागेर हिँडेकाहरूलाई चाहिँ स्पेस रहने बताएका थिए। ओलीले व्यक्त गरेको यो धारणा र व्यवहार उति साह्रो मेल चाहिँ खाँदैन। एमालेमा प्रवेश गर्न खोज्ने वामदेव गौतम र एमालेमै रहेका भीम रावलहरूले पार्टीमा सम्मानजनक भूमिका पाउन सकेका छैनन्। तर नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीको पछिल्लो अभिव्यक्तिहरूले उनी नेकपा एमालेमा प्रवेश गर्ने वातावरण बनाइरहेको प्रष्ट संकेत मिल्छ। झाँक्रीलाई नेकपा यसमा सकस पर्नुमा खास केही कारणहरू छन्। पहिलो कारण त उनी 79को संसदीय निर्वाचनमा पराजित भइन्। दोस्रो कारण उनी पार्टीकै महाधिवेशनमा जयन्ती राईसँग आरक्षण कोटाको उपाध्यक्षमा समेत पराजित हुन पुगिन्। जयन्ती अहिले राष्ट्रिय सभामा सदस्य छिन्, तर झाँक्री कुनै पनि सदनको सदस्य छैनन्। यो अर्थमा राजनीति गर्ने भूमिका जयन्तीका लागि भन्दा बढी महत्त्वपूर्ण झाँक्रीका लागि थियो, किनभने जयन्तीले आफ्नो पार्टीको धारणा राख्ने मञ्च पाइरहेकी थिइन्। तर यस्तो अवसर झाँक्रीका लागि थिएन। नेकपा यसको उपाध्यक्षको स्वाभाविक हकदार झाँक्री थिइन्। नेकपा यसप्रति मन उठ्दै गएको र नेकपा एमालेप्रति मरेको माया पलाउँदै गएको भेउ पाएपछि माधव कुमार नेपाल आफैले रामकुमारीलाई हराउने गरी जयन्ती राईलाई अघि सारे। अध्यक्ष नेपालको हात समाएर पार्टी दर्ता गराउन लैजाने रामकुमारीको हात अहिले माधव नेपालले छाडिदिएपछि यो बेला झाँक्री ओल्लोतिर न पल्लो घाटको अवस्थामा पुगेकी हुन्।
दर्शकहरू, रामकुमारी झाँक्रीको एउटा स्टाटससँग जोडिएर खास गरी नेकपा एसभित्र उनको राजनीतिक स्थिति अवस्था सङ्कटमा पर्दै गएको र उनले एमालेतर्फ नै आफ्नो चाहिँ नि राजनीतिक करियरलाई अगाडि बढाउन खोजेको हो कि भन्ने, त्यसका लागि बाटो बनाउन खोजेको एउटा सन्दर्भ विश्लेषणसहितको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। तपाईँका समस्या, गुनासा, पीडा सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।